गाइजहरू कतासम्म हौ?
माथितिर गएको। गाइजहरू कतिसम्म भन्नु
हामी त भेउटार गएको, दानाबारीको, धरानचारको। कहाँ गएको अरे गाइजहरू?
आज हामी भ्यू टावर
चटपटे 100 रुपियाँ खाएर आउने अरे।
त्यतिले तोड्दैन जस्तो लाग्छ लगभग।
हाम्रो भान्जी आएको हुनाले विशेष गरेर हामी चाहिँ साथ दिन हिँडेको है भान्जीलाई घुमाउन।
भान्जीलाई 25 रुपियाँको चटपटी आज।
अगाडिको मान्छे चाहिँ को को हो? यता हेरिदिउँ न एकपटक झलक्क। ए हाम्रै मान्छेहरू रहेछ।
कहाँ गएको छोरी चाहिँ? तिमी कहाँ गएको?
हेलो नमस्ते मित्रहरू, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म धरानको माथि डाँडा धरान चारको दानाबारी भन्ने ठाउँमा आइपुगेको छु।
के गर्दै दुलो बोकेको अरे?
के गर्दै हुनुहुन्छ भान्जा? ए हामी त डाँडातिर पो घुम्न निस्केको हौ आज।
भान्जा
नेप्टी चेप्टी डल्ले भुन्टे काले यता पनि छ है कोहीजना।
दुईजनाले मलाई कभर गर्नु पर्यो अब।
यसले चाहिँ हामीलाई आज के किनिदिन्छ कोनी?
उता पनि आएछ।
यो चाहिँ धरान चार दानाबारीको पवित्र बिहानी रिसोर्ट,
आउनु होला यहाँ भन्नु।
खाना बस्नको सुविधा सहितको है हजुरहरू। दिदी
आज ग्याङ निकालेको दिदी उहाँ माथि भ्यू टावर जाने अरे केटाकेटीहरू।
गएर चल बस्दा बस्दा बोर भयो अरे, अनि हाम्रो भान्जी आउनु भएको रहेछ। विशेष गरी भान्जीलाई घुमाउनै पर्ने भयो।
जङ्गलमा केही किनिँदैन त हाम्रो घरमा चाहिँ।
हाम्रो चन्द्र दिदीको घर, ओको मुना युनिसा मोक्को सुलुसे मोड्डा युङयाङ
म लिएर किन?
ऊ भेउटा ओटा युङयाङ पवित्र बिहानी रिसोर्ट।
फरक फरक फेरि त्यो लिएर त्यहाँ मम्मीले उ गर्छ।
एक्लै नजाऊ। किन फेरि?
दे चिमामलो
छिटो जानुपर्छ कि?
दे चामा दि चामाको ओको पवित्र बिहानी रिसोर्ट
हिँड्न किन नजाने?
फाइनली आज हामी यो खान आएको छौँ है यो
दि चामा ओको लोकल वा वाचिप्पा खडा युङ वाचिप्पा वाचिप्पा चामा पर्छ हौ टोङबासँग।
चामल डोयाङ। सो आज हामी
दोकान
आनो प्रकाश दाजु हो छा ओको नानी ए यता हेर्नु न,
बाबाले हिजो भन्नुभएको, बोजूलाई भन्नु भन, अघि बोजूले भन्दाखेरि मैले सम्झेको।
छिटो बानानी नि हौ।
नगर भन्नु।
कता हरायो गाईलाई घाँस हालिदिनु भएको? ए दुईटा गाई, यो चाहिँ बाछी कि बाछे बाछी नै रहेछ नि।
बाछी नै अनि कहाँ सघाउने हो?
भेउटार जाने अरे हौ नानी बाबुहरू। हाम्रो सुदीप सर चाहिँ कता हुनुहुन्छ हौ?
ए माथि जानुभएको सघाउनु।
ए
हजुर,
कहाँ के गर्छ
माथि सघाउनु गएको छ दिलीपलाई।
भाउजू नि मोटै जानुभयो।
के गर्नु त हौ?
सुदीपले के दिन्छ हौ भिटामिन?
सुदीप सरको माया छ नि त हौ।
भाउजू हेर्छौमा तल घरदेखि कुकुर।
कुरा कसले भन्ने बारा।
आइजा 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 आइजा। यो चाहिँ धरान चारको दानाबारीमा रहेको पवित्र बिहानी रिसोर्ट। यहाँ चाहिँ खाना बस्न र यसरी आनन्दले यसरी बसेर अनि यसरी प्याराफिट घुम्ने पनि रहेछ। यो साँझको समयमा यो बत्तीहरू निकै एट्र्याक्टिभ देखिरहेछ। पारी चाहिँ भेटाहरू, उयो बल्ने पनि होटलै हो, रिसोर्टै हो। यस्तो डाँडो छ, नाम्ची डाँडोहरू।
मैले देखेको थिएँ हामीले यत्रोजना चाँदनी खुसी
गाइजहरू सुकुटी कति प्लेट मगाउनु भयो?
चाँदनी रोड हो त, चाँदनी र खुसी रोड हो।
मै हानिदिनु लाग्नुभएको के हो?
तिन पाने मै होला।
बस्ने यस्तो छ,
खै माथि
भाग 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 गरेर वाचिप्पा खानुपर्छ हौ।
हेर ल तिमीले हेर्न आएको नि भन्नु।
यहाँबाट चाहिँ धरानको साथै, धरान बजारको साथै त्यो चारकोसे जङ्गल।
रोपी छ
उजाड
अलिक रात परिसक्यो, इटरी सबै दिन्छ, भीमनगर पुल त्यो पारी देखिने कोसी,
जङ्गल भएको भन्ने
पवित्र बिहानी रिसोर्ट
मलाई।
फोटो। हेलो गरिदिनुहोस् न हजुर भान्जी,
हेलो हेलो फोन दिनु न एकचोटि।
Nice smell. ए हे मेरो भाइ हो, है के खान्छौ भन,
मान्छे बस्छ
है हे मेरो भाइ हो।
तँलाई भेट्न आएको अरे, तँलाई घरमा हेर्नु पाएन अरे।
पिक्चरहरू चाहिँ हालेको मलाई देखेको थिइनँ हौ।
ऊ हेर्नु
पूर्वाञ्चलभरिको पो हाल्नुपर्छ दाइले त। यो चिन्ने डाँडामा चाहिँ देखेको धरानको दृश्य, आत्माघर नाम्जे, राजारानी ताल, तमर पुल, कोशी नदी चतरा, कोसे पुल चतरा, Lukka family resort, Jalatarang park, rose garden Osho park,
Christina हजुर
Aradharan Osho park, British park Vishnu Paduka, Osho park pool, Mahendra Bhawan campus, Purvanchal campus, Hatisar campus, Rashi resort, Namje homestay,
यहाँ यतासम्म तँलाई एकछिन देखाउँछु, हामीलाई जानु मन लागेको यहाँ हो, बुढोलाई पनि मलाई पनि।
Sagarigadi Sayak theatre, operator, Dhaje डाँडा।
दाजु यहाँ जाने हाम्रो
साँझको बेला पवित्र बिहानी रिसोर्टमा, पवित्र बिहानी रिसोर्टमा चटपटी खाने रे। साँझको बेला पवित्र बिहानी रिसोर्टमा। फाइनली चाहिँ हाम्रो राशि रिसोर्टमा आइपुग्यो। बेलुका बास बस्ने गरी।
3 4 5
अब 3-4वटा लोकल चाहिँ ढाल्नै पर्छ है गाइज, ढाल्ने हो।
5 वटा।
5 होइन 6 जति हान्नुपर्छ।
6वटा त सकिँदैन खानु यतिजनाले।
हेर्छु तल घरदेखि कुकुर
कसले भन्ने बारा
आइजा
हजुर
उफ
बोजू
देच्याङ ल भाउजू ची खेमदाङा छु न। राजकुमार त के गर्नु, गोठालाबाट आउनु भएको अहिले भर्खर कि? ए
बाकस आएको छैन नि।
हेलो, खोइ कहाँ भाग्नु भएको भाउ चाहिँ? अनि कता पछि जानुभएको?